मेरो दुनियाँमा कोही पनि मान्छे थिएन, म एक्लै हुँ। अब मेरो मर्ने पनि एक्लै हो। अब म इन्डियामा मरिहालेँ नि भने हातमा टेटु गराएको छु, कसैले सोध्दैन यो नेपाली हो भनेर चाहिँ एउटा चाहिँ पहिचान हुन्छ भन्ने, त्यही कारणले मैले टेटु पनि गराएको थिएँ। तर त्यो सोच्दाखेरि वास्तवमा चाहिँ मैले अब त मैले पनि घर पाउने भएँ, अब मेरो पनि आफ्नो आफन्त होलान्, आफ्नो आमा बुवा होलान्, दाजुभाइ होलान् भन्ने चाहिँ मेरो त एकदमै खुसी भएको थियो त्यो दिन। आमाले के भन्नुहुन्छ, भाइले के सल्लाह गर्छन्, मसँग अहिले त जिरो हो नि त, मसँग केही पनि छैन नि त, छैन।
कस्तो त छ नि, यत्रो ठुलो भइसकेको छोराले न एक रुपियाँ कमाएको छ होइन, भाइले को कमाइमा अब तपाईँ बाँच्नुपर्छ।
यही त
त्यही समस्या त्यो आइरहेछ।
मेरो छोरी राम्रो होस् यो छोराको, मैले राम्रो भए देख्न पाऊँ, मलाई पालोस्, त्यो धन्यवाद उसको राम्रो होस्, उसले चिताएको कुरो पुगोस्।
यत्रो वर्ष भयो, अब आमाको तिलेर लिएर आएको छु। अब त्यो अब मैले त अब मैले जतिमा मैले बेचे पनि तर त्यसलाई बनाउनलाई त कमसेकम पैसा लाग्छ।
यो त छोरालाई चाहिन्छ भने कुरेर त्यत्रो उमेरमा श्रीमान पऱ्यो, 35 वर्ष थिएँ म, श्रीमान पनि 35 वर्ष पनि भएको थिएन होला, सँगसँगैका हो हामी।
छोडेर म अब इन्डिया त म सायद जान्न। आमालाई त अब मैले सके मैले गर्छु, होइन भने अब मेरो बुवाभन्दा नि अब राम्रो मान्छे भाइ हो, भाइ छँदैछ, आमा हुनुहुन्छ, अब उनीहरूले जे भन्छन् हामी त्यही गर्ने, मेरो चाहिँ त्यही विचार छ।
तपाईँ अब त्यो दारी अनि त्यो खोल्नुहुन्न कहिले पनि?
अहिले म खोल्न त खोल्छु, अब यस्तो नखोल्ने त होइन, खोल्न
22-25 वर्ष कोही मान्छे विदेश बसेर आइसकेपछि सायद अब दाइ फेरि फर्किने हो कि भन्ने डर पनि छ क्या मलाई चाहिँ।
बिहे मैले गर्छु भनेर मात्रै भएन, मसँग पुँजी छैन। त्यही पुँजी नभएको कारणले नै म अहिले केही पनि भन्न सक्दिनँ।
सौता छ घरमा जडुला जीवकी पति उसैले यी छोराले दिए खान्छु छोरी, नदिए म लडिरहन्छु। अहिले साल यो बाँझो राख्नु नभएर त्यो अलिअलि कोरेर हुर्किएको
इन्डिया मतलब गोरखपुर गएँ, गोरखपुरमा मतलब 3-4 महिना 2-3 महिना जति त्यहाँ काम गरेँ। त्यसपछि फेरि दिल्ली गएको। पैसा कमायो, एउटा ठाउँमा कमाएर अर्को ठाउँमा गएर त्यो त्यहाँ चाहिँ घुम्ने यताउति यस्तै यस्तै भयो। अनि आवारै त आएर चाहिँ त्यति चाहिँ भटकिरहेको थिएँ। म एक्लै भएको कारणले मलाई चाहिँ कसैले नै अब चाहिँ 2 महिना 3 महिना काम गराउने अथवा फ्रीमा मान्छेलाई, यो मान्छेलाई फ्रीमा कसरी काम राखौँ, यो मान्छे यसको कोही छैन, कोही नभएको मान्छेहरूलाई चाहिँ उसले फेरि कसैले पैसा नदिने रहेछ।
त्यो थनथन त्यो बाल लल बल्ने भगवान्लाई एउटा, छोरा नाउँमा एउटा, दुईवटा बत्ती बाल्ने सँगसँगै, अनि छोराको र भगवान्को बत्ती उत्तिको उत्तिकै बल्दै जाने क्या।
ठुल्ठुला घरहरू, ठुल्ठुला बिल्डिङहरू, यस्ता यस्ता गाडीहरू, कति नदेखेका चिजहरू हामीले चाहिँ होइन, त्यो त्यस्तै त्यस्तै सपनाहरू त्यस्तै त्यस्तै बाहिर बाहिर, त्यही कारणले अनि बाहिर बाहिर गइयो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, हामीले केही दिन अगाडिदेखि एउटा भिडियो फलोअपको रूपमा तपाईँ दर्शकहरूलाई प्रस्तुत गरिरहेका थियौँ र तपाईँ दर्शकहरूले पनि त्यो भिडियो चाहिँ मजाले हेरिराख्नु भएको थियो। प्रसङ्ग थियो भिडियो उमेश प्रसाद बास्कोटा चाहिँ विगत 22 वर्षदेखि चाहिँ हराइराख्नु भएको थियो। सानो उमेरमा चाहिँ घर छोडेर इन्डिया जानुभएको उमेशजी कहाँ हुनुहुन्छ भनेर उहाँको आमा र भाइले चाहिँ एकदमै धेरै बिलौना पनि गरिराख्नु भएको थियो। श्रीमानले संसार छोडेर गएपछि एक्लिनु भएको आमाको कथालाई चाहिँ हामीले तपाईँ दर्शकहरूमा प्रस्तुत गर्दै गर्दाखेरि धेरैले चाहिँ उमेशजी फर्केर आउनु भए पनि हुन्थ्यो, आउनुहुन्छ आउनुहुन्छ भनेर भन्दै गर्दाखेरि आज फाइनली उहाँ चाहिँ फर्केर आउनु भएको छ। आफ्नो परिवारसँग भेटघाट पनि गर्नुभएको छ। विशेषतः उहाँलाई आमाको एकदम धेरै न्यास्रो पनि लागेको रहेछ, आमासँग पनि भेट भएको छ। उहाँको साइलो भाइले गर्दाखेरि चाहिँ यो सबै हुनको लागि चाहिँ सम्भव पनि भएको छ र आमा पनि मेरो साथमै हुनुहुन्छ, सँगै हुनुहुन्छ। इन्डियामा के कस्तो भोगाइहरू भोग्नुभयो, यतिको लामो बसाइपछि नेपाल आउनु भएको छ उहाँ र नेपाल आउँदै गर्दाखेरि कस्तो अनुभव बटुल्नुभयो, आफ्नो आमालाई भेट्दै गर्दाखेरि आफ्नो बुवा नहुँदाखेरि बुवा गुमाउनु भएको पीडा र इन्डियामा पाउनु भएको सुख दुःखको कथा चाहिँ जस्ताको तस्तै म तपाईँहरूलाई सुनाउने छु भन्दै यति बेला चाहिँ म उहाँहरू सम्पूर्णसँग जोडिन चाहन्छु। तपाईँ 22 वर्षपछि आफ्नो घरमा टेक्नु भएको छ, आमाहरूले अघि नै स्वागत सत्कार पनि गरिसक्नु भएको छ, अलिकति आफ्नो भेष नै परिवर्तन गरेर पनि आउनु भएको छ। नेपाली त बुझ्नु त हुन्छ नि, बिर्सिनु त भएको छैन नि?
बिर्सेको त छैन, तर अलि बोल्नमा अलिकति अप्ठ्यारो हुन्छ, तर बुझ्न चाहिँ सबै बुझ्नुहुन्छ।
अप्ठ्यारो हुन्छ है। हुन्छ, आज हामी धेरै चाहिँ हजुरको आमाको र भाइको कुरा भन्दा आज हामी तपाईँको चाहिँ अलिकति धेरै कुरा सुन्नेछौँ होइन। तपाईँ जब 11-12 वर्षको उमेरमा आमाको तिलहरी त्यति बेलाको सुन चोरेर जब तपाईँ इन्डिया जानुभयो त्यसपछि चाहिँ के के भयो, सरसर्ती छोटकरीमा आफ्नो स्टोरी भनिदिनुहोस् न भाइ।
अब सुरुमा चाहिँ मैले चाहिँ कसरी के गरेँ भने अब घरमा पनि आमाले बुवाले पनि अलिकति भनौँ न कराकराई भयो, त्यतै त्यतै भयो। त्यस्तै त्यस्तै तालमा चाहिँ अनि सपनाहरू यस्तै अब चाहिँ गाउँको केटाहरूले चाहिँ अब भनौँ न कसैले चाहिँ ठुल्ठुला त्यो टाइममा चाहिँ ठुल्ठुला घरहरू, ठुल्ठुला बिल्डिङहरू, यस्ता यस्ता गाडीहरू कति नदेखेको चिजहरू हामीले चाहिँ होइन, त्यो त्यस्तै त्यस्तै सपनाहरू त्यस्तै त्यस्तै बाहिर बाहिर त्यही कारणले अनि बाहिर बाहिर गइयो। अनि पैसा नभएर पनि सायद मैले आमाको चाहिँ तिलहरी लिएर गएको थिएँ। अनि गएर अनि त्यो तिलहरी चाहिँ मैले यता के अरे अनि त्यतातिर गएँ। अनि
कति हजारमा बेच्नुभयो त्यो तिलहरी, याद छ अहिले हजुरलाई?
खै खै त्यति थाहा त थिएन, तर त्यतिखेर त्यो टाइममा चाहिँ मलाई चाहिँ पैसा चाहिँ थियो, त्यो पुग्दा त्यहाँ इन्डियासम्म जानेको पैसा चाहिँ थियो मसँग।
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न ल।
हजुर हजुर हजुर,
अलि बेसी।
इन्डिया जाने पैसा चाहिँ भयो।
पैसा चाहिँ थियो क्या।
हजुर,
अनि पैसा भयो। अनि त्यसपछि म एकजना एउटा साथी थियो, अनि उसँग चाहिँ म चाहिँ अनि गोरखपुरसम्म हामी गयौँ।
इन्डिया जानुभयो।
गोरखपुर गयौँ इन्डियामा। इन्डिया भनेको त सुनौलीबाट हामी इन्डिया मतलब गोरखपुर गयौँ। गोरखपुरमा मतलब 3-4 महिना, 2-3 महिना जति त्यहाँ काम गऱ्यो। त्यसपछि फेरि दिल्ली गएको। अनि दिल्ली
त्यति सानो उमेरमा दिल्ली जानुपर्छ, कमाउनुपर्छ, घरमा आएर बुवा आमालाई हेर्नुपर्छ भन्ने बुद्धि त्यति सानो उमेरमा पनि थियो है तपाईँलाई?
त्यस्तो त्यो उमेरमा चाहिँ यस्तो भएको थियो भने चाहिँ पढ्न पनि मन लागेको थियो, अर्कोतर्फ चाहिँ पढ्न नपढे पनि जस्तै भयो। त्यो उमेरै कस्तो रहेछ भने त्यो बिल्कुलै मतलब चाहिँ अर्कै टाइपको उमेर थियो क्या त्यो टाइम चाहिँ होइन। अनि त्यही कारणले चाहिँ मैले चाहिँ अब त्यो चाहिँ त्यो टाइममा चाहिँ चलेको धेरै जसो भने फिल्म इन्डस्ट्रीहरू धेरै उनी फिल्महरू धेरै हेर्ने त्यही बानी पऱ्यो क्या फेरि। अनि त्यति भयो। अनि त्यही भएर त्यहीँ जता बाद हिन्दी फिल्म हेर्दा हेर्दै हिन्दी भाषा सिक्ने सिक्यो। अनि त्यसपछि त होइन इन्डियातिरै जाने भन्ने कुरा भयो। एकजनाले लिएर गए, गोरखपुर गइयो। गोरखपुर त्यहाँ 3-4 महिना काम गऱ्यौँ। त्यसपछि फेरि त्यहाँ पनि अब भएन कुरा भन्दा पैसा वैसा पाइएन, फ्रीवाला सेवा भयो एउटा भने 3-4 महिना फ्रीमै काम गऱ्यौँ। अनि त्यसपछि म अनि दिल्ली गएँ। अनि दिल्लीमा कहाँ
के के भयो दिल्लीमा चाहिँ सरस्वती थोरै हामी दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ, किनभने तपाईँले अघि हामीलाई तपाईँको रियल स्टोरी त भनिसक्नु भएको छ होइन।
हजुर हजुर
तपाईँको आमा यहीँ हुनुहुन्छ, तपाईँको भाइ यहीँ हुनुहुन्छ। भाइले गर्दाखेरि आज तपाईँ फेरि पनि आफ्नो जन्म ठाउँमा होइन, तपाईँको कर्म त हुन सकेन यो ठाउँमा, अझै पनि अझै बाँकी छ, कर्म हुन त अझै बाँकी छ होइन।
हजुर हजुर, कर्म हुन त अझै बाँकी धेरै कर्म छ।
कर्म इन्डियामै भए पनि अझै पनि नेपालमा तपाईँको अझै के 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 गर्न बाँकी नै छ। र पनि यो ठाउँमा ल्याउनको लागि भाइले जुन साथ सपोर्ट गर्नुभएको छ, एक्लो आमालाई तपाईँ सहारा हुनको लागि आउनुभएको छ। अहिलेसम्म तपाईँको साइलो भाइ चाहिँ सहारा भइराख्नु भएको थियो भने अब तपाईँ जेठो सन्तान होइन, आमाको सहाराको लागि आउनुभएको छ। इन्डियामा कस्तो कस्तो भयो, नेपाल फर्केर आउन मन किन लागेन तपाईँलाई यत्रो 20-22 वर्षसम्म?
यस्तो भयो, मैले सोचेँ कि भाइ पैसा कमाउँछु भन्ने, कैसे गर्छु भने गर्छु भन्दा भन्दै भन्दा भन्दै त्यो हुँदै भएन कि। मतलब के छ भने कसै कहीँ कहीँ काम गर्छु त कसैले पैसा दिएको हुन्छ, कसैले नदिएको। अनि साथीभाइहरू पनि त्यस्तै त्यस्तै मिल्ने, त्यस्तै त्यस्तै भेट्ने।
भेट्थे है।
अनि त्यसपछि अब बानी त्यस्तै पऱ्यो फेरि अब फिल्म हेर्ने, यताउति घुम्ने फिर्ने। अनि मलाई धेरै जसो चाहिँ त्यो टाइममा चाहिँ मलाई कस्तो फिल भएको थियो, कस्तो हुन्थ्यो नि मलाई चाहिँ हर ठाउँ मलाई नयाँ नयाँ चिजहरू हेर्नको लागि मलाई इच्छुक थियो क्या। मलाई म धेरै नै ऊ चिजहरूलाई चाहिँ हेर्न चाहिँ मलाई चाहन्थेँ। पैसा कमायो, एउटा ठाउँमा कमाएर अर्को ठाउँमा गएर त्यो त्यहाँ चाहिँ घुम्ने यताउति यस्तै यस्तै भयो। अनि आवारै तारो चाहिँ त्यति चाहिँ भटकिरहेको थिएँ। अनि पछि जाउँला जाउँला घर जाने भन्ने थिएँ, त्यस्तो गयो। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो क्या मेरो धेरै।
तपाईँको घर चाहिँ यो गजुरीमा हो भन्ने चाहिँ तपाईँलाई थाहा थियो कि थाहा थिएन?
होइन, गजुरी मलाई यहाँ मलाई थाहा त थियो होइन, यहाँनिर हो भन्ने कुरा। अब त्यो मैले चाहिँ यसो विचार गरेँ, अब यत्रो वर्षपछि म घर जाने, अब कहाँनिर हो, त्यहाँ छ कि छैनन् होइन, त्यो एउटा चाहिँ छ कि छैनन् भन्ने नि कुरा हुन्थ्यो। अब बुवाले पहिला पनि यहाँबाट चाहिँ बेचेर हामी उतातिर जाने भन्ने नि कुरा गरेको थियो। अब हो कि त्यहाँ गएका छन् कि त्यहाँ छ कि छैनन्, धेरै नै मलाई मनमा भइरहेको थियो। अनि त्यसपछि अनि मैले नि यसो विचार गरेँ, अब यत्रो वर्ष भयो, अब आमाको तिलहरी लिएर आएको छु। अब त्यो अब मैले त अब मैले जतिमा मैले बेचे पनि तर त्यसलाई बनाउनलाई त कमसेकम पैसा लाग्छ नयाँ किन्नको लागि होइन। अब ओरिजिनल डुप्लिकेट ल्याएर त मैले दिनु भएन, ओरिजिनलै दिनु पऱ्यो। ओरिजिनल किन्नलाई अब मसँग त्यति पैसा नै भएन। पैसा हुन्थ्यो त कहाँ कहाँ गएको, कहाँ कता खर्च भएको हुन्छ, के भएर हुन्छ, धेरै गाह्रो भएको थियो मलाई त्यहाँ इन्डियामा। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यहाँका
आमा बुवालाई भाइलाई सम्झेर रोएको दिनहरू छन् दाइ, नडाँटी भन्नुहोस् त।
छ नि त साँच्चै म एक्लै एक्लै बसेर पनि मैले रोइरहेको थिएँ क्या। कहिलेकाहीँ यसो मलाई उहाँ दुःख पर्दाखेरि पनि आज मेरो आमा भएको भए, आमा भएको भए, बुवा भएको भए चाहिँ सायद मैले यति दुःख पाउँदिनँ होला जस्तो पनि लागिरहेछ। अहिले पनि त्यस्तै फिल भइरहेछ मलाई।
तपाईँ इन्डिया जाने बेलामा बुवा जिउँदै हुनुहुन्थ्यो है?
जिउँदै हुनुहुन्थ्यो।
बुवाको अन्तिम संस्कार पनि तपाईँले गर्न पाउनु भएन नि, तपाईँ अभागी छोरा हो नि, थाहा छ कि थाहा छैन?
मैले त्यो पाइनँ। अनि म त मेरो 100% म धेरै अभागी। मैले कमसेकम 15 वर्षपछि आएर गरेको, 15-20 वर्षपछि आएर चाहिँ मैले चाहिँ ऊ गरेको। मलाई त्यो बुवा बितिसकेपछि
थाहा पाउनु भयो है पछि?
पछि थाहा पाइयो मलाई नै थाहा पायो। अनि त्यसपछि
कतिको नमजा लाग्दो रहेछ जन्म दिने बुवाको अन्तिम संस्कारमा पनि तपाईँ हुनु भएन, तपाईँ परिवारको जेठो सन्तान होइन, तपाईँले आफ्नो बुवालाई दाह संस्कार गर्न पाउनु भएन। आमा कति धेरै भावविह्वलमा हुनुहुन्थ्यो होला, भाइ साइलो भाइ सानो हुनुहुन्थ्यो, कान्छो भाइ पनि सानो हुनुहुन्थ्यो। जे भए पनि त्यति बेला एउटा परिवार त थियो नि त तपाईँहरूको। अहिले तपाईँहरूको सबै परिवारहरू चाहिँ टुटिसकेको छ, फुटिसकेको छ। एउटा आमा हुनुहुन्छ, साइलो भाइ हुनुहुन्छ र तपाईँ बल्ल आज आउँदै हुनुहुन्छ। अलिकति नमजा लाग्दैन दाइ आफ्नो फ्यामिली चाहिँ सबै टुट्दाखेरि अब कसरी जोड्ने होला भन्ने लाग्छ कि लाग्दैन?
गाह्रो छ, अब मलाई धेरै नै उ लागिरहेको छ। अब मैले अब धेरै नै अब म के भनौँ अब हजुरलाई, अब यो धेरै नै गाह्रो त छ मलाई लागिरहेको छ, अनि गाह्रो छ मलाई अब।
गाह्रो छ है।
हजुर
आमालाई अब आज एउटा बाचा गरिदिनुहोस् न, अब त तपाईँ छोडेर जानुहुन्न हामीलाई थाहा छ होइन, तपाईँको भाइले
होइन, अब छोडेर म अब इन्डिया त म सायद जान्न। आमालाई त अब मैले सकेँ मैले गर्छु, होइन भने अब मेरो बुवाभन्दा नि अब राम्रो मान्छे भाइ हो होइन, बुवाभन्दा नि मलाई नि आफ्नै बुवा बराबरको भाइ छ, साइलो छ, उसले नि हेरिरहेको छ, मैले नि हेरिरहेको छु, त्यही हो।
भाइको कति माया लाग्दो रहेछ?
माया धेरै लाग्छ नि उसले अहिले चाहिँ जो मेरो बुवाले हामीलाई गर्नु पर्ने हो उति नै उसले गरिरहेको छ, मलाई धेरै सपोर्ट गरिरहेको छ हर चिजमा।
इन्डियामा कतिको दुःख पाउनुभयो, त्यो दुःखहरू सम्झिन चाहनुहुन्छ? इन्डियामा पाउनुभएको दुःखहरू आज थोरै दर्शकहरूलाई सुनाउन चाहन्छौँ हामी। तपाईँको आमासँगै हुनुहुन्छ होइन, तपाईँको भाइ यहीँ नजिकै हुनुहुन्छ। दुःख थियो दाइ इन्डियामा? धेरै दुःख थियो?
दुःख पनि थियो, दुइटै थियो मलाई, सुख पनि थियो दुःख पनि थियो। तर त्यो किनभने मसँग केही डकुमेन्ट नभएको कारणले, म एक्लै भएको कारणले मलाई चाहिँ कसैले नै अब चाहिँ 2 महिना 3 महिना काम गराउने अथवा फ्रीमा मान्छेलाई, यो मान्छेलाई फ्रीमा कसरी काम राखौँ, यो मान्छे यसको कोही छैन, कोही नभएको मान्छेहरूलाई चाहिँ उसले फेरि कसैले पैसा नदिने रहेछ भन्ने कुरा पनि मलाई थाहा छ। त्यो त्यस्तै अनि हेप्छ नि त कति मान्छेहरूलाई, यसको मान्छे कोही छैन।
हेप्दा रहेछन् है नेपालीहरूलाई।
हाम्रो अब त अब भनौँ न, तपाईँ अब कुनै होटल खोलेर बस्नु भएको छ, अब तपाईँलाई थाहा छ त यो मान्छेको केही पनि छैन, कोही छैन, अनि यसलाई पैसा दिए नि भयो नदिए नि भयो भन्ने उनीहरूको सोच हुन्छ क्या। अनि त्यस्तो भएर अनि मैले यसो विचारेँ, हाम्रो गाउँको केटाहरू या अथवा अरू कोही मान्छेहरू भएको भए चाहिँ सायद यिनीहरूलाई आज मलाई तलब दिन्थ्यो होला भन्ने कुरा पनि मनमा हुन्थ्यो क्या, त्यस्तो नि हुन्छ।
यत्तिका वर्षसम्म म घर फर्केर जानुपर्छ भन्ने चाहिँ कहिले पनि लागेन दाइ तपाईँलाई, कि तपाईँले बिर्सिनु भयो कि अथवा के भयो?
यस्तो भयो मलाई फेरि म यस्तो भएँ कि अब घर पुग्छु कि पुग्दिनँ, अब के भयो होला कसो भयो होला, म त्यहाँ पुग्छु कि पुग्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा भइरहेको थियो। यदि बाइचान्स पुगिहालेँ भने नि मैले यो काम गरेर आएको छु होइन, जुन काम मैले गरेर आएको छु त्यसलाई मैले पुरा गर्ने कसरी गर्ने भन्ने त्यो पनि एउटा टेन्सनै थियो कि मलाई त्यहाँ। एउटा यो टेन्सन त अर्को त्यो टेन्सन भयो।
तपाईँले तर आफ्नो देशलाई माया त गर्नुहुँदो रहेछ नि होइन?
हजुर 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 ट्याटु राखेको हजुर।
तपाईँले हातमा ट्याटो खोक्नु भएको छ, अलिकति माथि उठाएर देखाइदिनुहोस् न दर्शकहरूलाई।
ए
तपाईँले त्यहाँ के लेख्नु भएको छ?
मैले नेपाल लेखेको छु।
नेपाल लेख्नु भएको छ।
हजुर
कति वर्ष अगाडि हान्नु भएको थियो?
यो कमसेकम होइन, मैले यो कता कता 15 वर्ष जति भयो होला।
तपाईँले बिहे त गर्नु भएन है इन्डियामा?
होइन, इन्डियामा बिहा भएको छैन मैले।
बिहे गर्नु भएन है?
छोरी त गएको रहेछ नि त हाम्रो।
बिहा भएको भएदेखि म यस्तो मलाई झुटो त कसैले किन बोल्ने हो र। होइन, म कसैलाई यस्तो बिहा गरेर चाहिँ उतैतिर श्रीमती राखेर म यता इन्टरभ्यूबाट दिउँ या चाहिँ नचाहिने कुराहरू गरौँ भोलि केही यस्तो त काम त मैले केही आजसम्म बिहा त गरेको छैन।
तपाईँ त पुरै चेन्ज हुनुभएछ नि त। तपाईँ त हिन्दू समुदायमा हुर्किनु भएको एउटा केटा मान्छे होइन।
हजुर हजुर हजुर
तपाईँ जब इन्डिया पुग्नुभयो, इन्डिया पुगिसकेपछि त दारी अलि लामो लामो पाल्नु भएको छ, टाउकोमा ह्याग लगाउनु भएको छ।
हजुर
यो कुन धर्म भन्छ यसलाई चाहिँ?
यसलाई सिख धर्म भन्छ।
सिख धर्म भन्छ है।
हजुर हजुर
तपाईँ नचाहँदा नचाहँदै यो धर्म मान्नको लागि बाध्य हुनुभयो कि अथवा के भयो?
होइन, यस्तो हो, मलाई चाहिँ मैले एउटा चाहिँ मैले के सोचेको थिएँ होइन, अब म नेपाल त अब म के जाने कि नजाने, अब के गरौँ के गरौँ भयो। अनि त्यहीँ त्यो पन्जाबमा चाहिँ हामी त्यहीँ बसिरह्यौँ। एउटा मलाई चाहिँ त्यहाँ घरमा कसैको घरमा हामी काम गरिरहेको थियौँ, कम्पनीमै, कम्पनी भनेको घरै थियो, एउटा ठुलो फारम थियो। अनि त्यो फारममा चाहिँ हामी काम गर्दाखेरि अनि उनीहरूले चाहिँ उनीहरूले सबैले चाहिँ पगडी बान्थे। अनि बाँध्दाखेरि चाहिँ उसले भनेर भाइ तिमी पनि बाँध, होइन भने भोलि तिमीलाई बाटो हिँड्दाखेरि कसैले भैया भन्ला। जस्तै हाम्रो यहाँबाट चाहिँ म तराईको मान्छेहरूलाई चाहिँ पहाडीहरूले भैया भनेर भन्छ नि त, तर त्यो गलत हो, गलत शब्दहरू हुन्। तर त्यस्तै त्यही नै पन्जाबमा पनि तिनीहरूलाई नि युपी बिहारको मान्छेहरू त्यहाँ गएर लेबर काम गर्दाखेरि तिनीहरूलाई नि भैया भनेर भन्छन्, तिनीहरूलाई अलिकति हेप्छन् होइन। अनि त्यो हामीले चाहिँ पगडी नबान्नेहरूलाई चाहिँ त्यस्तो गर्छन्।
अनि मैले पगडी बाँधिसकेपछि सबै दाढी राखेँ, पगडी राखेँ, सबै चिज बाँधिसकेपछि मलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो एरियामा चाहिँ थाहा छ उनीहरूले यो को मान्छे भन्ने कुरा त एरियामा चाहिँ, एरियाबाट बाहिर गइसकेपछि सबैले सरदारजी भन्छन् क्या, यहीँको लोकल मान्छे भन्छन्, बाहिरको मान्छे भन्न। तर मलाई इन्डियामा चाहिँ धेरै जसो चाहिँ त्यहाँकै लोकलै मान्छे मान्छन् क्या त्यो चाहिँ, किनभने अब नेपालीहरू जान्छन् जस्तै मगरहरू हो, सानो सानो आँखा भएका मान्छेहरू होइन, यिनीहरूलाई चाहिँ टाढैबाटै नेपाली हो भन्ने पहिचान हुन्छ, एउटा उनीको चिनो हुन्छ। अनि हामी अब एउटा चाहिँ बाहुनहरू परियो, अनि बाहुनहरू त्यहाँ चाहिँ एउटै सेम त सेम मिल्ने, सक्कल मिल्ने भएर अनि खासै मलाई त्यो नक्सली भेदभाव चाहिँ त्यति त हुँदैन। अनि यो मगरहरू छ नि यिनीहरू अलिक नक्सली भेदभाव पनि हुँदो रहेछ क्या।
तपाईँ त यो संसारमै हुनुहुन्न भनेर आमाले त माया नै मारिसक्नु भएको रहेछ नि, फेरि बाँचेर अथवा जिउँदै हुनुहुन्थ्यो र पनि त परिवारको लागि त फेरि पनि बाँचेर एउटा नयाँ खुसी बनेर आउनुभएको छ नि। अब कसरी परिवारलाई खुसी बनाएर राख्नुहुन्छ? तपाईँको फ्यामिली त सबै फुटिसकेको छ होइन, अब त्यो विगतका कुराहरूलाई बिर्सेर तपाईँ बल्ल आज आउँदै हुनुहुन्छ आफ्नो घरमा होइन।
हजुर
अब भाइ छ, आफ्नो आमा हुनुहुन्छ होइन, घर परिवार छ, यत्रो बारी खेत जग्गा जमिन छ, अब फेरि रोपेर उब्जाएर होइन केही नयाँ सृष्टि गर्नु छ नि त तपाईँले होइन।
हजुर हजुर
के गर्नुहुन्छ अब, के प्लानिङ बनाउनु भएको छ नेपाल आउँदै गर्दा, आज घरमा आउँदै गर्दाखेरि त्यस्तो केही प्लानिङ बनाउनु भएको थियो बाटोभरि?
हजुर। अब प्लान त अब सकेसम्म त म घर पुग्छु भन्ने मेरो प्लान थियो होइन। अब यहाँ आइसकेपछि अब के गर्ने भन्ने कुरा चाहिँ अब भाइ छँदैछ, आमा हुनुहुन्छ, अब उनीहरूले जे भन्छन् हामी त्यही गर्ने, मेरो चाहिँ त्यही विचार छ।
तपाईँ अब त्यो दारी अनि त्यो खोल्नुहुन्न कहिले पनि?
अहिले म खोल्न त खोल्छु, अब यस्तो नखोल्ने त होइन, खोल्न त खोल्न मिल्छ, नमिल्ने होइन। तर एउटा चाहिँ सानैदेखि बानी रहेको र हामीले अब पहिला उहाँ उता हुँदाखेरि अझै मन्दिर कम थियो, त्यतातिर कम भएर ठाउँ ठाउँमा चाहिँ गुरुद्वारा भएको कारणले गुरुद्वारा भन्छ त्यहाँ होइन। अनि त्यहीँ जाने, त्यहीँ माथा टेक्ने, त्यसले नै भगवान् मान्ने भन्ने मान्ने भएर नि त्यही कारणले बानी परिसकेको छ। अहिले यसलाई चाहिँ निकालेर चाहिँ राख्यौँ भने टाउको दुखाए जस्तो हुन्छ, अनि यसलाई बानी राख्यो भने सही हुन्छ।
तपाईँ त सामाजिक सञ्जालमा पनि एक्टिभ भएको मान्छे हुन त तपाईँ आफैले पनि खोजिराख्नु भएको थियो आफ्नो समाज होइन, आफ्नो घर, र पनि त यत्तिका धेरै सामाजिक सञ्जालहरू एक्टिभ भइरहेको बेलामा होइन, इन्डियामा पनि धेरै मिडियाहरू थियो होला, धेरै सामाजिक सञ्जालहरू थियो होला, कहिले पनि भन्न मन लागेन उहाँहरूलाई म पनि नेपाली हो, मेरो घर फलाना ठाउँमा हो, पुलिस चौकीलाई भन्दे म मेरो घर जान चाहन्छु भनेर कहिले पनि त्यो दिमाग आएन?
समाजहरू बास्कोटा समाजहरू होइन। पहिला यस्तो भयो, मैले फेसबुक अहिले फेसबुक भनेको सोसियल मिडिया चलाएको भनेको नि 2018देखि हो, सन् 2018। त्योभन्दा पहिला त मैले फोन चलाउँथेँ तर अर्को सिम्पल फोन हुन्थ्यो, अनि त्यही चलाउँथेँ। त्यहाँबाट नेट नुट भन्ने थिएँ, त्यति मैले चलाएको थिइनँ, मलाई थाहा पनि थिएन त्यतिखेर चाहिँ होइन। अनि चलाउनु लागेको नि यो चाहिँ अहिले फोन जति सस्तो भयो, अब नेटवर्कहरू डाटाहरू सस्तो भयो, अनि त्यही दिनदेखि मैले नै 2006देखि अनि 2018देखि मैले चलाउनु थालेको हो। अनि त्यही माध्यमबाट फेरि बिस्तारै बिस्तारै फेसबुक कसरी चलाउने, के गर्ने गर्ने सबै चाहिँ मैले सिकिसकेपछि अनि त्यसपछि मैले त थाहा पाएँ त मलाई थाहा भयो नि त यहाँबाट त यो मान्छे यस्तो यस्तो कन्ट्याक्ट हुन्छ, यस्तो यस्तो बोल्न मिल्छ भन्ने कुरा मैले सबै चिज थाहा भइसकेपछि बल्ल मैले चाहिँ अब चाहिँ यो समाजहरूलाई चाहिँ खोजौँ नि त, अब बास्कोटा समाजहरूलाई कहीँ न कहीँ त भेटाउला नि त हाम्रो समाजहरू होइन। अनि त्यसपछि मैले झापाको मान्छेहरू चाहिँ समाज चाहिँ उतातिर रहेछन्, अनि त्यहाँबाट चाहिँ उता सर्च हानिरहेको थिएँ। मैले चाहिँ खोजिरहेको थिएँ रामकुमार, नाम त मलाई थाहा थियो भाइको मेरो होइन, रामकुमार भनेर मैले बारम्बार हाने, मैले खोजिरहेको थिएँ तर आएन कि रामकुमार भन्ने आएन। तर उसले पनि फेसबुक आइडीमा नि उसले जबराइन बास्कोटा भनेर यस्तै कसै लेखेर उर्दूमा लेखेर चाहिँ मैले खैर उर्दू मलाई आएन, नआउने कारणले मैले चाहिँ होला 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 भने एक दुईचोटि खोलेरै हेरेँ। अनि त्यसपछि होइन अब यसको आइडी त एकचोटि खोलेरै हेर्नु पऱ्यो, त्यहाँदेखि डिटेल हालेको हुन्छ नि त, एड्रेसहरू के के लेखेको हुन्छ अनि त्यहाँ हाल्दाखेरि त्यहाँ त्यसपछि अनि बुवाको फोटो होइन, अनि एड्रेसहरू, भाइहरू नाम नुम सबै चिज हालेर यसो उसले यसो विचार गर्थेँ मैले, यो मान्छे त यही हो। तर भाइ त हो भन्ने त मैले ठ्याक्कै ठ्याक्कै त मैले भन्न सकिनँ, तर किनभने बुवाको फोटो यो मान्छेले किन हालेको, यो त या त आफन्तै हुनुपर्छ या त फेरि मेरो ठुलोबाउहरू अरू अरू होला कोही नाते त पर्ने मान्छे नै हो भन्ने कुरो मलाई चाहिँ त्यहाँ यसो भएर फेरि मैले चाहिँ यो फ्रेन्ड रिक्वेस्ट पठाएर अनि त्यसपछि मैले चाहिँ ऊ गर्न थालेको, कुरा गऱ्यो।
मेरो भाइ हो भन्ने लाग्यो, कुरा गर्न थाल्नुभयो, कति खुसी लाग्दो रहेछ त्यति बेला
त्यति बेला त एकदमै खुसी लाग्यो मलाई। यस्तो लाग्यो कि मैले चाहिँ आफ्नो एउटा चाहिँ घुमाइ चाहिँ मलाई चाहिँ यस्तो दुनियाँ पुरै दुनियाँको संसारको एउटा खुसी पाएको जस्तै भयो कि मलाई एकदम यस्तो फिल भयो कि मेरो नि पहिला त मैले मनमा सोचेँ मेरो दुनियाँमा कोही पनि मान्छे थिएन, म एक्लै हुँ, अब मेरो मर्ने पनि एक्लै हो, अब म इन्डियामा मरिहालेँ नि भने हातमा टेटु गराएको छु, कसैले सोध्यो यो नेपाली हो भनेर चाहिँ एउटा चाहिँ पहिचान हुन्छ भन्ने यही त्यही कारणले मैले टेटु पनि गराएको थिएँ।
गुमाइसकेको खुसी हो।
तर त्यो सोच्दाखेरि वास्तवमा चाहिँ मैले अब त मैले पनि घर पाउने भएँ, अब मेरो पनि आफ्नो आफन्त होलान्, आफ्नो आमा बुवा होलान्, दाजुभाइ होलान् भन्ने चाहिँ मेरो त एकदमै खुसी भएको थियो त्यो दिन।
दाइ, तपाईँले कुरा सुन्नुभयो होइन, आफ्नो दाइको भन्नुभयो म नेपाली होइन, म मरेको भए पनि कसैले नेपाली हो भनेर भन्थे भनेर भन्नुभएको छ। तपाईँहरूको परिवारमा एउटा गुमेको खुसी आज फिर्ता आएको छ। तपाईँको जेठो दाइ, तपाईँको बुवा सम्मानको दाइ आज आउनुभएको छ आमाको सहारा बन्नको लागि। खुसी फेरि फर्केको हो जस्तो लाग्छ?
अब म एक्ज्याक्टली अहिलेलाई चाहिँ हो भन्छु। अब मेरो दाइसँग सल्लाह हुन्छ होइन, किनभने मैले कुन सेन्समा यो कुरा भने भन्दाखेरि जस्तो 20, 22, 25 वर्ष कोही मान्छे विदेश बसेर आइसकेपछि सायद अब दाइ फेरि फर्किने हो कि भन्ने डर पनि छ क्या मलाई चाहिँ। अब हुन त अब दाइ बस्छु भन्नुभएको छ होइन, अब घरमा बसेर व्यवहार धानिदिनु भयो त मेरो लागि सबसे राम्रो कुरा हो। म बाहिर कमाउन जान्थेँ होइन, समस्या हुन्थेन। तर अब उहाँसँग अब सल्लाह हुन्छ, अभियसली अब उहाँले भनेअनुसार सायद बस्नुहुन्छ होला जस्तो लाग्छ।
बस्नुहुन्छ जस्तो लाग्छ है?
हजुर हजुर।
उहाँले भन्नुभएको छ बस्नुहुन्छ कि हुन्न? तपाईँको भाइ अझै दुविधामा हुनुहुन्छ, तपाईँ मिडियाको अगाडि बोल्दै हुनुहुन्छ, धेरै दर्शकले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, तपाईँलाई छिटो भेटाओस् भनेर उहाँहरूले विस पनि गरिराख्नु भएको थियो होइन, कमेन्टहरूमा हामीले पढिरहेका थियौँ। तपाईँ आज फाइनली भेट्नु भएको, तपाईँ आज भेटिनु भएको छ, यो हाम्रो पनि एकदमै ठुलो सफलता पनि हो। तपाईँ मिडियाको अगाडि बाचा खान सक्नुहुन्छ भाइको अगाडि, अब म छोडेर जान्न, आमासँगै बस्छु भनेर?
म छोडेर म इन्डिया जान्न, म छोडेर कहीँ पनि जान्न। बाँकी हाम्रो मैले आमाले के भन्नुहुन्छ, भाइले के सल्लाह गर्छन्, मसँग अहिले त जिरो हो नि त, मसँग केही पनि छैन नि त, छैन।
कस्तो त छ नि, यत्रो ठुलो भइसकेको छोराले न एक रुपियाँ कमाएको छ होइन, भाइले को कमाइमा अब तपाईँ बाँच्नुपर्छ।
यही त
त्यही समस्या त्यो आइरहेछ।
मेरो छोरी सही
अब चाहिँ मैले चाहिँ के गर्ने भने, अब मैले यहाँ केही गर्ने भने भाइले जे भन्छ, अब आमा बुवाले आमाले चाहिँ के जे भन्नुहुन्छ, भाइले जे भन्छ म त्यही गर्ने हो, त्यही गर्ने विचार गरेको छु। उसले अब जे गर्छ जे भन्छ त्यही गर्छु।
धन्यवाद धन्यवाद।
आमा, अब त छोरा आउनु भएको छ होइन, तपाईँको जेठो छोरा, मेरो छोरा मर्यो कि बाँच्यो कि, मैले दियो बाल्थेँ बलिराख्थेँ भनेर भन्नुभएको थियो अघि।
आमै भनिएन भगवान्को आमैले दियो बाली बाल्छु देवथान देवथान थाना दियो बाली झलल बल्ने भगवान्लाई एउटा छोरा नाउँमा एउटा दुईवटा बत्ती बाल्ने सँगसँगै, अनि छोराको र भगवान्को बत्ती उत्तिको उत्ति बल्दै जाने क्या बत्ती। अनि त्यसो भनेपछि अनि त्यहाँ बुढापाकाले नि बत्ती बाल न, छोरो कहाँ छ मरे बाँचे थाहा हुन्छ, बत्ती बाल त भन्थे। अनि बत्ती बाल्थेँ है, बत्ती बाल्यो बल्ने झलल बल्ने। छोरो छ तिम्रो छोरो केही नि भएको छैन, छोरो छ भने बत्ती बाल्छ, छोरो आउँदैन कहिले, चिठी पनि छैन, फोन पनि छैन। म त अनगल्ल परेँ बा, अब म खेती गर्ने नै सक्दिनँ, यी छोराहरूले दिए खान्छु छोरी, नदिए म लडिरहन्छु। अहिले साल यो बाँझो राख्नु नभएर त्यो अलिअलि कोरेर हुर्किएको यो मैले मान्छेले आएर गरिदिएका, यही पनि मैले गर्न सकेको होइन छोरो। यी बुढा गएपछि म बिरामी भएको थल्ले थल्ले केही गर्न सकेको छैन। यी अहिले भेट्यो बोलाहाल्न पनि ऊ आमाले बोलाएर लिएर हाल्नै नि नसकेर खान्छु, अब सक्दैन। अब भेटी फल्छ त्यहाँ भेटी पनि सक्दैन। अब के गर्ने छोरी, ल भन्नु त हत्ते, अब सक्दैन यति।
अब त तपाईँको छोरा आउनु भएको छ नि,
अब यो छोराहरूले जे गर्छन् गरून्, म जमिन जग्गा अब जम्मै छोडिदिएँ, अब जमिन जग्गा छोडिदिएँ, यो छोराहरूले के गर्छन् गरून्, म बेच्न चाहिँ दिन्न छोरी। अब यो बेचेर खान चाहिँ म दिन्न, किन दिन्न भने भोलि जोगी हुन्छ नि मेरो छोरा, मलाई त केही पनि चाहिएको छैन हो कि होइन। यो छोरा थुप्रो आउँछन् भनेर मलाई माया छ, मैले भन्दा यो त छोरालाई चाहिन्छ भनेर कुरेर त्यत्रो उमेरमा श्रीमान मऱ्यो, लानु 35 वर्ष थिएँ म, श्रीमान पनि 35 वर्ष पनि भएको थिएन होला, सँगसँगैका हो हामी। त्यसरी व्यवहारी भएको। अब मरेर गए पनि मैले यो बालबच्चा हुर्काएर मैले घर कुदेर यत्रो शत्रु अहिले त्यो रामे भन्ने त्यो माथिल्लोको आएन, ऊ यहाँ आएन, त्यो आएन, स्वास्नीलाई पठायो, त्यति छ। त्यसले आएर त्यो पनि हामीले बनाएको मन्दिरमा ढोका लाउने, यसले मलाई पूजा गर्न नदिने, यसले यहाँसम्म गरेको, कति गर्यो कति गर्यो। मलाई लेफ्टिनेन्टको छोरो लिएर आएँ, अहिले पनि खेतो गरेर लेफ्टिनेन्टको छोरा ल्याएँ, हाकिम ल्याएँ, यसो गरेँ गरेको छु मैले। मलाई अति अति यो जग्गा खान अति
अब छोराबाट के आश गर्नु भएको छ अब आमा तपाईँले? अब तपाईँको साइलो छोराले त तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको जेठो छोरा आउनु भएको छ, के आश?
छोरालाई यी दुई भाइ छोराले पाले पाल्छन्, नपाले दुई भाइको छोराको आश छ छोरी मलाई, कसैको नि मलाई आश छैन, कुनै भाइको नि आश छैन, यो दुई भाइको आश छ। यो दुई भाइले पाले पाल्नुन्, पाले पाल्नुन्, म खेती गर्न सक्दिनँ। बारी बाँझो राखे पनि सरकारलाई छ, ल्याएर बाजबाज राख्नु हुने भएर अहिले
आमाको कुरा सुन्नुभयो दाइ तपाईँले होइन?
हजुर
दुई भाइ छोराले मलाई पाल्नुपर्छ, पाल्छन् भनेर भन्नुभएको छ, रेडी हुनुहुन्छ होइन?
यो दुई भाइले पाले फाल्न नेपाली फाल्दा
अब
हजुर, त्यही नै हो।
जे गर्छन् गरून्, म चाहिँ अरू भाइलाई नेवार गर्न जान्न।
अब हामीले नै गर्ने हो। अब हामी दुईजना दुई भाइहरू छौँ।
यही दुई भाइले आशा
अनि अरू त मलाई थाहा छैन, कता कता के कहाँ कहाँ गएका छन् त्यो मलाई थाहा भएन। अहिले चाहिँ अब त आमाले अब यति अवस्थामा हुनुहुन्छ भने मलाई थाहा भयो। अनि अब त हामी चाहिँ दुई भाइले नै हेर्ने हो अब।
तपाईँ अब कृषि नै गर्नुहुन्छ, भाइ कमाउनको लागि बाहिर बस्नुहुन्छ उहाँ होइन, भ्याली बाहिरै बस्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, देश विदेश जानुहुन्छ।
हजुर
अब आमालाई हेरेर खेतीपाती सम्हालेर अब मजाले बस्नुहुन्छ।
हजुर, म त्यस्तै गरेर हजुर। हजुर, अहिले म लगभग 40 44 वर्ष जति पुगिसक्यो।
कति वर्षको हुनुभयो है? अब त नागरिकता पनि बनाउनुहुन्छ होइन? नेपाली नागरिकता बनाउनु पर्छ होइन?
बनाउनु पऱ्यो नि अब।
हो
हजुर
अब नागरिकता बनाइदिने होला नि छोरालाई, तपाईँकै छोरा हो नि होइन?
बनाइदिन्छु। छोरा मेरै छोरा हो, मेरै छोरा हो। म नागरिकता बनाइदिन्छु, धादिङ गएर बनाइदिन्छु।
बनाइदिनुहुन्छ है?
यो सानो छोरा लिएर गएर म पनि जान्छु अनि बनाउँछु छोरा लिएर गएर।
हजुर। अब त छोराको बिहे गरिदिने होला नि त, जेठो छोराको बिहे गरेपछि साइला छोराको पालो होला नि।
जेठो छोरा पालो त हो, अब सानो छोराले बिहा गरिदिएला, मेरो तागत छैन केटी खोज्न जानलाई, मैले चिने पनि छैन है, घुम्न जान नि सक्दिनँ म।
अँ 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 छैन। अँ
अब नजिक नजिकको गएकोले अब दिँदैन, नम्मै नाता लगाइन्छ है सब माइती।
हो हो हो
अब टाढा टाढै जानु पऱ्यो, म सक्दिनँ। यो साइलो छोराले गर्ला,
गर्ला। जेठो छोराको चाहिँ बिहे नगरिदिने?
गर्नुपर्छ होइन। यसले गर्दैला दाइको बिहा भने,
ए
यसले गर्दैला दाइको बिहा भने क्या।
अँ छ।
अनि यो त टाठो बाठो छ त लाग्छ चङ्खे है, यो चङ्खेले गर्दैला नि होइन र।
अँ अँ हो हो हो
यो जेठो त सोझो बेउरा, उसले गएर केटी मागेर आफै बिहा गर्न सक्दैन।
हजुर, सक्दैन।
म अहिले भनिदिन्छु है, उसको आँट छैन, जस्तो म त्यस्तै हो। यो चाहिँ चङ्खेले गर्छ।
बुवाको त जानुभएछ क्या उहाँ चाहिँ?
हजुर,
बुवाको त तपाईँको श्रीमानको त जानुभएछ क्या?
मान्छे हेर्दा लुगा लवाई खाई पाई जम्मै अनुहार बासोटा भाइ भन्छन्, छोरो भन्दैनन् नि।
ए
ऊ दुरुस्त है, यस्तै ननापिकन यस्तै हुनुहुन्थ्यो बुवा, फरसिलो असिलो
कहिलेकाहीँ त अनुहार हेर्दाखेरि श्रीमानको त्यो सम्झना बिर्सिनुहुन्छ है, छोराको अनुहार हेर्दा।
आउँछ, बिर्सिन्छ। यो छोरा आएपछि बिर्सिन्छ, हो झन् सम्झिन्छ, यही मेरो छोरो छैन नि, कहाँ गएको छ नि त श्रीमान, मरेकै छैन नि, आइहाल्नु भने आइहाल्नु भोलि आइहाल्नु भने भन्छ यो मनले।
ए झन् आउँछ? ए अँ भन्ने हुन्छ है।
त्यो त भन्छ पापी मन, कहाँ हाल्नु पऱ्यो होइन नि, ऊ आइहाल्नु भन्छ। यो छोरो भएपछि यसो हेर्दा बाउ छैन नि भन्छ, यो मनले आयो पापी मन त हो नि है, छैन नि भएको भएको छोरो छैन नि मेरो भन्छ। यो छोरो आएपछि चाहिँ अनि श्रीमानै उत्पन्न भएर आयो जस्तो हुन्छ। एउटै अनुहार, एउटै रूप, एउटै बोली, ठङ्गार एउटै, टाठो बाठो उस्तै। उहाँ त पुरोहित काम गर्नुहुन्थ्यो, अनि यहाँ पुरोहित काम गर्नुहुन्थ्यो। यहाँ ससुराली आएर अनि जेठाजुहरूले भन्नुभयो पुरोहित काम नगरेर टपरे आयो भन्छन्, ससुराली हेला गर्छन्, पुरोहित काम नगर भाइ भनेर दाईहरूले भनेर नगर्नु भयो।
हुन्छ, मैले एकछिन दाइलाई सोध्न चाहेँ, उहाँले श्रीमानलाई अथवा तपाईँको बुवालाई सम्झिँदै गर्दाखेरि आज बुवाको सम्झना कतिको भइरहेको छ तपाईँलाई?
हजुर,
किनभने तपाईँलाई पछुतो छ एक किसिमको होइन, त्यति बेला यदि मैले खोजेर नेपाल आएको भए, मेरो घरमा आएको भए मैले बुवाको त्यो अन्तिम दाह संस्कारमा म नि सहभागी हुन पाउँथेँ होला, अथवा बुवा हुनुहुन्थ्यो कि न म भएको भए भन्ने एउटा पछुतो छँदैछ।
मलाई
आज आमा रुँदै गर्दाखेरि मन सम्हाल्न गाह्रो हुन्छ नि दाइ।
हो म त रोको रोइ छोरी, रोको रोइ रोको रोइ, यो रुँदा रुँदै यस्तो भइसकेँ।
त्यो त सम्हाल्न गाह्रो हुन्छ, त्यो के गर्ने अब। तर पनि बुवा भएको भएदेखि मलाई धेरै नै सजिलो हुन्थ्यो क्या, धेरै नै सजिलो हुन्थ्यो, यति सजिलो हुन्थ्यो कि म सायद त्यो धेरै म सोच्छु कि मेरो बुवा आज नभएको कारण म एकदमै दुःखी छु क्या, दुःखी, धेरै नै दुःखी छु।
अब भाइसँगै बसेर बुवाको काजक्रियामा अथवा अब श्राद्ध आउँछ होइन, सोह्र श्राद्ध आउँछ, अब मजाले त्यो प्रक्रिया पुऱ्याएर अब हिजोको दिनमा इन्डियामा हुँदाखेरि तपाईँले जे गर्नुभयो त्यो बिर्सेर अब आफ्नो हिन्दू संस्कृति अनुसार आफ्नो परम्परा त अँगाल्नुहुन्छ नि तपाईँ होइन?
त्यो त गर्नु पऱ्यो, त्यो त गर्छु म।
गर्नुहुन्छ है। अघि हाम्रो बिहेको प्रसङ्ग आएको थियो, धेरै मैले इन्टरभ्यूलाई भावुक पनि बनाउन चाहदिनँ किनभने धेरै दर्शकले बुझि पनि सक्नु भएको छ। पहिला म साइलाको बिहे गरिदिन्छु, त्यसपछि जेठाको गरिदिन्छु, साइला चङ्खे छ, साइलाले बिहे गर्दैला नि त भनेर आमाले भन्दै गर्दा के छ बिहेबारे केही सोच्नु भएको छ?
तन्केर बाटो छ क्या, बाटो
बिहेको बारेमा अहिले केही खासै सोचेको त छैन होइन। अब किनभने हजुरलाई मैले पहिल्यै भनेको थिएँ, अहिले म जिरोमा छु होइन। अब बिहे मैले गर्छु भनेर मात्रै भएन, मसँग पुँजी छैन।
त्यही पुँजी नभएको कारणले नै म अहिले केही पनि भन्न सक्दिनँ। अब भाइ आज त मेरो त आमा र भाइकोपट्टि मात्रै हो। अब आमाले भाइले चाहिँ अलि हेल्प गर्यो भने चाहिँ सायद गर्छु होला, सायद जस्तो लाग्छ।
कोही हुनुहुन्छ?
छैन मेरो लाइफमा चाहिँ अहिले कोही पनि छैन।
आमाले र भाइले खोजेको केटी बिहे गर्न तपाईँ रेडी हुनुहुन्छ होइन?
हजुर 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 बिल्कुल।
फेरि अरू छोराहरूले जस्तै दुईजना पछि फेरि झगडा गरेर आमालाई एक्लो बनाउने त होइन नि?
अनि त्यस्तो त कहाँ त्यस्तो त हुँदैन नि त।
कठै बहिनी मेरो बाबा
अब मैले चाहिँ सकेसम्म चाहिँ म चाहिँ के भन्छु भनेदेखि अब भोलि मेरो बिहा भइहाल्यो भने पनि म चाहिँ मेरो बुढीले जे भने पनि अब मैले चाहिँ के भन्छु भने आमालाई चाहिँ मैले चाहिँ उनीहरूसँग नमिल्यो भने सासुबुहारी मिल्दैनन् कतिखेर पनि, नमिले पनि म चाहिँ आमालाई चाहिँ कसरी भने चाहिँ एउटा छुट्टै राखेर जसरी नै आमालाई चाहिँ कसरी भात तिहुन पकाएर कसरी खान दिने के गर्ने भन्ने कुरा मैले बेग्लै राखेर उनीहरूसँग तालमेल नमिले पनि उनीहरूलाई आमालाई चाहिँ अलिकति बेग्लै राखेर भने पनि गर्ने भन्ने पनि चाहिँ आफ्नो चाहिँ सोच छ।
प्लानिङ छ।
त्यो चाहिँ गर्छु।
के छ त दाइ, अब त सोच्ने दिन आएको छ, हुन त भर्खरै आजै त भेट भइरहेको छ होइन? यो कुरा सबै सोध्दै गर्दाखेरि दर्शकहरूले गाली पनि गर्नु होला, तर अलिकति भविष्यको कुरा पनि सुनाउन भन्ने पनि लाग्छ हामीलाई होइन? अलिकति कुरा खोतल्दै जाँदाखेरि प्रसङ्ग कता कता मोडिन्छ। के लाग्छ अब त जिम्मेवारी अझै धेरै तपाईँको काँधमा छ, तपाईँको दाइ जिरो हुनुहुन्छ, दाइले आफ्नै आफ्नो गल्ती स्वीकारी पनि सक्नुभएको छ होइन? म जिरोमा छु, म भाइ र आमामा निर्भर छु भनेर भन्दै गर्दाखेरि अब त सोच्नु पऱ्यो नि त केही।
होइन यस्तो अब पहिले पनि मैले गरि नै रहेको थिएँ, तर पहिले चाहिँ कस्तो भने परिबन्धमा परेर गरिरहेको थिएँ कि, जस्तो मैले पुरा रूपमा आफ्नो कामलाई फोकस दिन पाइरहेको थिइनँ। मैले घरमा पनि हेर्नुपर्ने, अब आमा बिरामी भयो भने उता हस्पिटल जान भनेर आउनु पऱ्यो, यताउता गर्नु पऱ्यो। अब अहिले दाइ मात्रै घरमा बस्दिनु भयो भने म मेरो आफ्नो कामलाई फोकस दिन पाएँ भने मैले त सबै कुरा गर्छु भन्ने मलाई त अझै आँट पो आइरहेछ। म चाहिँ नर्भसनेस, अझै जिम्मेवारी थपियो कि दाइ किन आउनुभयो, अब दाइलाई नागरिकता बनाइदिनु पऱ्यो, मेरो सम्पत्ति अझ काटिन्छ भन्ने त्यस्तो सोच चाहिँ मलाई छैन। बरु मेरो सम्पत्ति नै दाइलाई दिउँला भन्ने सोच चाहिँ त्यस्तो चाहिँ सोच छ क्या मलाई। तर जस्तो मिडियामा आएर म राम्रो हुनको लागि मैले त्यो भने होइन, मेरो वास्तविक सोचै त्यही हो। मलाई किनभने म बाँच्नको लागि त म आफूले कमाउन सकिहाल्छु नि, जोसँग छैन उसलाई दिन सक्नुपर्छ क्या मान्छेले। अनि मेरो सोचाइ चाहिँ त्यही नै हो।
बुद्धि चाहिँ ठुलो छ कि।
तपाईँहरूको दाजुभाइको झगडा त पर्दैन नि होइन?
होइन
अँ आउँदैन आउँदैन।
पर्दैन,
पर्दैन पर्दैन, अब पर्दैन पर्दैन कहिले पनि।
पर्दा पनि पर्दैन।
यदि उसले नराम्रो भने पनि म चुप लाएर बसिदिन्छु, कुरै सिद्धियो।
हो
जेठो बुझ्ने मान्छे भाइले गल्ती गर्दाखेरि एक झापड हान्ने अधिकार त तपाईँलाई हुन्छ नि।
होइन होइन हुन त हुन्छ, तर त्यस्तो त उसले मलाई लाग्छ उसले जहाँसम्म गल्ती त
कठै बहिनी
होइन होइन, एउटा कुरामा होइन,
गर्दैन। एउटा त हुन त्यो त हुन्छ, त्यो अधिकार त हुन्छ होला है। तर हाम्रो चाहिँ मैले चाहिँ जहाँसम्म मैले आफ्नो सोचिरहेको छु, म चाहिँ कतिको सम्बन्ध त कहिले पनि नबिग्रोस् भन्ने चाहिँ मेरो मनमा छ।
अधिकार भन्नुभएको छोरीले
यदि अब नबिग्रोस् भन्ने चाहिँ चाहना छ।
बिग्रिँदा नि बिग्रिँदैन।
अब त्यही हो अहिलेसम्म चाहिँ।
ओके भाइ, आज परिवारमा खुसेर फर्केर आउँदाखेरि साँच्ची नै गुमेको खुसी फिर्ता चाहिँ आएको छ है दाइ? एक हिसाबले सोच्ने
घुमेको खुसी त फिर्ता होइन, मैले त गार्जेन पाएको छु होइन, म त्यसमा खुसी छु। किनभने मैले किन बुवा सानैमा बितेर जानुभयो होइन, त्यसपछि चाहिँ पछि चाहिँ दाइले मलाई हेरिदिनु होला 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 भन्दा भन्दा यत्तिका वर्ष भयो, अहिले दाइ आउनुभयो, म यत्तिकै खुसी छु यसमा चाहिँ एकदमै।
खुसी।
हजुर
आफ्नो छोरालाई कसरी आशीर्वाद दिनुहुन्छ आमा? अब साइलो छोरालाई त सधैँभरि दिइराखेको, छोरा भर्खर आउनु भएको छ, छोरासँग अझै गफ गर्नै बाँकी छ तपाईँको होइन?
होइन, ठुल्ठुलो म गर्नै बाँकी छ हो, पोख्नै बाँकी छ।
आफ्नो मनको कुरा पोख्ने बाँकी छ। आशीर्वाद दिनुहोस् न त छोरालाई,
आशीर्वाद धन्यवाद छ, राम्रो होस्, आमालाई धन्यवाद छ, राम्रो होस्, यो छोराको मैले राम्रो भए देख्न पाऊँ, मलाई पालोस्, त्यो धन्यवाद उसको राम्रो होस्, उसले चिताएको कुरो पुगोस् भयो हो कि होइन?
टाउकोमा हात राखेर आशीर्वाद दिनुहोस् न ल छोरालाई। अँ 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 भयो। ल यही खुसियालीमा एउटा गीत गाइदिनुहोस्।
यो छोरो पनि भरिपूर्ण होस्, यो छोरा
ल
उहाँको त हुन्छ।
पनि भरिपूर्ण होस्, चिताएको कुरो पुगोस्, मेरो दुई भाइ छोराले पाल्छ भन्ने मलाई आश छ।
आशा।
हेर्नुहोस्
ल यही खुसियालीमा एउटा गीत गाइदिनुहोस् ल, जे गीत गाइदिनुहुन्छ।
के गीत गाउने जान्ने,
रोइला कि के भन्नुहुन्थ्यो अघि नै?
है, जे गीत गाउनु मन लाग्छ गाउनु न।
जे गीत गाउनु भयो नि हुन्छ। ल रोइला गीत गाइदिनुहोस्।
के गीत गाउने होला?
रोइला थाहा छ नि?
जे
रोइला भने थाहा छैन? उसो एउटा भजन गाइदिनुहोस् ल,
लाउँदा नि के गीत गाउने होला?
भजन भजन गाउनु न, भजन
भजन गाइदिनुहोस् ल, भजन भजन।
त्यही हो श्लोकहरू,
सिलोकै भन्नु नि त, ल सिलोकै।
अँ ल सिलोक अँ
श्लोकै भन्ने नि है, गीत भन्न आएन है।
भनिदिनु ल। आएन? ल भनिदिनु। अँ
अनि के श्लोक भन्ने
जे भन्नुभए पनि हुन्छ।
त्यही भने नि हुन्छ।
अँ हुन्छ ल, ल सुरु गर्नुहोस् ल।
ल सौता छ घरमा जडुला जीवकी पति उसैले के जानी सुनी भई पुत्र पनि उतै हुन गयो धनकी मालिकनी भई।
म कान्छी लौरी सधैँको बाउरी 7 दिनको बासी मकै, त्यो भयो
भयो।
एउटा।
ओके, यो परिवार सधैँभरि हाँसी खुसी होस् होइन। तपाईँ फर्केर आउनु भएको छ, अब आफ्नो आफ्नो घर छ ल भन्नुहोस् भन्नुहोस् ल।
अरू चाहिँ देउताको भने देउताको नि छ नि त, त्यो देउता भन्ने हो। हुक्का हो हरिको समेरु शिवको, नलित नारायणजीको, पातो पार्वतीको, तमाखु तपीको, चिलिम चतुर्भुजको भयो।
भयो।
त्यो देउताको हो नि, त्यो देउताको भगवान्को हो क्या।
हो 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 भयो।
अनि त्यो ल भयो है।
ओके, र कुराकानीको अन्तिममा रहेका छौँ। अब तपाईँको परिवारमा तपाईँ आउनु भएपछि होइन, एउटा गुमेको खुसी फिर्ता पनि आएको छ। अब यो परिवार सधैँभरि यस्तै हाँसी खुसी होस् होइन।
हो,
तपाईँ 22-25 वर्षपछि नेपाल फर्किनु, घरमा आउनु भनेको एकदमै ठुलो कुरा पनि हो कि, किनभने कोही मान्छे गइसकेपछि गायबै हुन्छन् होइन।
ठुलो कुरा,
तपाईँ आफ्नो घर परिवार खोज्दै खोज्दै आउनुभएको छ। तपाईँको साइला भाइले गर्दाखेरि आज तपाईँले फेरि पनि आफ्नो भाइ र आफ्नो आमाको माया पाउनु भएको छ, आफ्नो माटोको माया पाउनु भएको छ, आफ्नो माटो सम्झेर फर्किनु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ आमालाई, भाइलाई अनि आफ्नो जीवन चाहिँ एकदमै सफलतासँग बितोस् होइन, राम्रो होस्। तपाईँहरूको परिवारमा गुमेको खुसी फिर्ता आएको छ, बुवा नभए पनि आमालाई होइन एउटा खुसी चाहिँ दिनु होला, त्यही भन्न चाहन्छु भन्दै अन्तिममा धेरै दर्शकले फर्केर आओस् फर्केर आओस् भनेर कमेन्ट गर्नुभएको थियो।
खुसी हुन्छ नि छोरा घरमा।
ती राम्रो राम्रो कमेन्ट गर्ने दर्शकहरूलाई अन्तिममा केही भन्न मन छ?
उहाँहरूले ठिक छ, उहाँहरूले जो कमेन्ट गर्नुभएको छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सपोर्ट गरिदिनु भएकोमा।
त्यही भन्नुहुन्छ है।
त्यही हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओके दाइ, तपाईँले गर्दाखेरि आज तपाईँको जेठो दाइ फर्केर आउनु भएको छ, आमालाई अर्को खुसी मिलेको छ, तपाईँलाई अझै जिम्मेवारी केही हदसम्म कम भएको छ होइन, त्यसरी बुझौँ न, त्यो नराम्रो अर्थमा होइन कि आमालाई अब दाइले हेर्नुहुन्छ, तपाईँले फ्रिडम भएर काम गर्नु पाउनुहुन्छ, जिम्मेवारी अलिकति घटेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
म त अलिकति खुसी छु होइन, जसरी तपाईँहरूले कमेन्ट गरिदिनु भयो प्रिभियस भिडियोलाई हेरेर, त्यही भिडियोको आधारमा जसरी दाई आज आइपुग्नु भयो हाम्रो सामु, म चाहिँ एकदम खुसी छु र म आफू फ्रिडम भएर अझै काम गर्न पाउँछु र काममा फोकस गरेर अनि दाईलाई तथा आमालाई खुसी दिन सक्छु होला भन्ने मेरो मनमा छ। त्यही।
त्यही भन्नुहुन्छ। आमा, अन्तिममा यी पछाडि बस्ने छोराहरूलाई के भन्ने?
छोराहरूको राम्रो होस्, भरिपूर्ण होस्, चिताएको पुगोस्, बिहा भएको छोराको नि राम्रो होस्, सन्तान राम्रो होस् होइन।
राम्रो होस्,
बिहा नभएका छोरा भए पनि राम्रो होस्, छोरा नभएको भर्खर बिहा भएहरूको नि छोरा हुन्, हो कि फुलुन् फलुन् भरिपूर्ण होस्।
हुन्,
यी छोराहरूको बिहा नभएकोहरू भाइ छोराहरूको नि राम्रो होस्, बिहा भएको नि राम्रो होस्।
आमा, एउटा प्रश्न जाँदा जाँदा मेरो है, जाँदा जाँदै जसले तपाईँलाई आज सोधिराख्नु भएको छ नि प्रश्न, उहाँलाई पनि आशीर्वाद दिनुहोस्, उहाँको पनि छिटै विवाह होस् भनेर है।
हस्, मैले यो छोरीभन्दा बढी जागिर खाने केटो पाउन्, यो छोरीले जागिर खाने केटो पाउन्, यिनको राम्रो होस्, उहाँको राम्रो होस्, भरिपूर्ण होस्, पहिल्यै पालि छोरो जन्मियोस्।
होइन आमा, पहिले पालि दुईटा नै छोरी जन्मोस्।
अब चाहियो छोरी, छोरो चाहिन्छ, छोरी चाहियो, छोरी चाहिएन, छोरा चाहिन्छ। छोरी किन चाहियो? छोरी छोरो होस्, हो कि। मलाई यहाँसम्म आएर मेरो छोराछोरीले सेवा गर्नुभयो, मेरो बुढाको नि सेवा गर्नुभयो, मेरो पनि ठुलो सेवा गर्नुभयो, बुद्धि हालिदिनु भयो, नभएको बुद्धि हालिदिनु भयो, हो कि न। त्यो तपाईँहरूको चिताएको कुरो पुगोस्, सबै कुरा जे चितायो यो सारा भगवान्ले तपाईँहरूले दिउन्।
त्यही भन्नुहुन्छ है। हस् त, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद है त।
बुझ्नुभयो?